कोही केटो त कस्तो कालो भएछ, कालो रहेछ होइन। भर हेर्नु भएको रहेछ कालो रहेछ त्यो केटो भन्ने लागिरह होला, तर कस्तो नराम्रो केटा भन्नु होला तपाईँहरूले। कालो मान्छेको गोरो कुरा, विशेष गरी मासु खाइन्छ क्या अब मैजा इन्टरटेनमेन्टको लागि है गाइस। सर है सिरियलमा हामीले Nepali. Hello guys, welcome to my YouTube channel. अनि तपाईँहरूलाई स्वागत छ मेरो ब्लगमा। अनि आज चाहिँ आली लाउनु पर्ने छ होइन। अनि पुरा रोपाइको सिजनमा के रोपाइ गर्ने कार्यक्रमहरू भइरह नि त असार साउनमा त होइन, रोपाइ हुन्छ नि त सबैतिर। त्यही भएर अनि आज चाहिँ हामीले हिजो भक्कु लाग्यो, अनि आज चाहिँ अलिकति छ सकिन आँटेको छ होइन। त्यही आली लाउनको लागि जाँदैछौँ दाजुभाइ चट्ट परेर। अनि अलिक लामो समयपछि मैले भिडियो बनाएँ होइन, नभ्याएर हो, नत्र अस्ति पनि बनाउँथेँ। अनि अहिले चाहिँ पुरा बिजी, कामले बिजी भएर अनि बनाउनै पाएको थिएन। अनि आज चाहिँ मैले बनाउँदैछु। अनि पर गएर अब आली लगाएको देखाउनेछु होइन। त्यही कुरा गलेर एकदम महत्त्व भइरहेको छ गाइस। हामी चाहिँ कटेरोमा आइसक्यो होइन। अनि हाम्रो यहाँ खेतमा चाहिँ एउटा कटेरो छ होइन। अनि त्यो कटेरोमा चाहिँ अहिले हामी आएर बस्यो भन्दा नि म चाहिँ सुति नै सकेँ होइन, बस्नु नसकेर गलेर आयो भने क्या त यत्रो काम गरेको आम्मामा लास्ट गलिएछ होइन। अनि आउने बित्तिकै म चाहिँ टक्क सुतिहालेँ क्या, बस्नु नसकेर। अब टक्क उठेर गएर आलु ट्याङ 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 लगाइदिने हो, अनि टक्क सकिदिने हो नि त होइन। अनि ट्याक्क सकेर चाहिँ अनि सक्क घरमा गएर ड्याङ्ग सुत्दिने हो क्या। फेरि सक्नुपर्ने हुन्छ आज चाहिँ एक घन्टामा, जसरी भए पनि एक घन्टामा चाहिँ सक्नुपर्ने हुन्छ। त्यस्तै 6-7 परा चाहिँ होइन, एक घन्टामा चाहिँ हानिदिन्छ क्या 6-7 परा चाहिँ। त्यही हो होइन। दाजुभाइ दुईजनाले त फेरि एक घन्टा पनि लाग्दैन नि, एक घन्टाको चाहिँ टार्गेट बनाएको हो, तर एक घन्टा चाहिँ लाग्दैन होइन। बस्दै बिसाउँदै गलियो नि त धेर, त्यही भएर चाहिँ हो होइन। मासतिर छ हाम्रो आलु लाउनु पर्ने ठाउँ चाहिँ, यहाँ चाहिँ ठक्क म सुतिरहेको हो होइन। एकदम माया गर्नु होला, साथ सपोर्ट अझै गर्नुपर्ने हुन्छ। अनि च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला प्लिज होइन, त्यही भन्न चाहन्छु। अनि माया हौसला चाहिँ यसरी नै धेरै धेरै दिनुहोला। अनि तपाईँहरूको हौसलाले गर्दा अलिक मलाई मोटिभेट हुन्छ क्या भिडियो बनाउनुको लागि। त्यही हो, अलिक माया गर्नुपर्ने हुन्छ होइन मलाई मोटिभेट गर्नुको लागि पनि। अनि यसरी नै अझै भ्लगहरू बनाउने रमाइलो रमाइलो खालको होइन। अलिक पछाडि म झन् बवालवाला भिडियोहरू बनाउँछु क्या, रमाइलोवाला। अहिले एकदम नभ्याएर है सामान्य खालको बनाइरहेको छु। त्यही हो कुरा हो, आलु लाउनु पर्ने हुन्छ ड्याङ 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 ड्याङ। अनि थोरै थोरै सानो क्लिप्सहरू चाहिँ म त्यो आलु लगाएको पनि देखाउने छु होइन। अब पानीमा त लगेर जानु भएन नि त मोबाइल, झरेर ड्याङ्ग भिज्यो भने त सकियो त होइन, भोलिदेखि के हाल्नु होइन। त्यही हो, माया छ सबलाई, म तपाईँहरूलाई देखाउने छु होइन। तपाईँहरूलाई लागिरह होला होइन, अझ कोही केटो त कस्तो कालो भएछ, कालो रहेछ होइन, भर हेर्नु भएको रहेछ कालो रहेछ त्यो केटो भन्ने लागिरह होला। तर म त्यत्रो कालो चाहिँ होइन नि, फेरि कालो त कालै मान्छे हो होइन, कहिले गोरो हुन सकिँदैन। त्यही पनि म कालो चाहिँ कालै हो, तर यत्रो कालो चाहिँ थिइनँ होइन। यो घामले गर्दा हो क्या, माछाले यस्तो घाम लाग्छ कि घाम लागेर हो क्या यो म यस्तो डढेको चाहिँ। अनि एकदम काम गर्दाखेरि अनि अब घामले डढेर एकदम अहिले चाहिँ कालो थोप्सो एकदम कालो होइन। अनि कस्तो छ्या छ्या कस्तो नराम्रो केटा भन्नु होला तपाईँहरूले, तर म एकदम राम्रो छु है मनमा चाहिँ, मनबाट चाहिँ। थोप्स कालो भए पनि होइन, मेरो मन चाहिँ एकदम सफा छ, राम्रो छ, सेतो छ। त्यही हो कुरा, कालो मान्छेको गोरो कुरा। अनि अब मासतिर गएर आली लाउनु पर्ने हुन्छ। अनि हाम्रो कटेरोमा एकदम के अरे आली लाउनुको लागि कोदालीहरू राखेको छ, कोदालीहरू लिएर चट्ट लाउनु पर्ने हुन्छ।
त्यो तरिकाले यहाँ मासतिर हो कि हाम्रो आली लाउने ठाउँ चाहिँ। यहाँ यो छ नि आली नलाएको नलाएको यता देखिरहेछ नि। हो, त्यो यता उँभो चाहिँ हामीले हिजो लगाएको हो। अनि आज चाहिँ यहाँ पर लाउनु पर्ने हुन्छ हाम्रो आली। कटेरो हो यो। केटो चाहिँ त्यहाँ बसिरहेको छ होइन। म नि त्यहीँ सुतिरहेको थिएँ नि त अघि त। अहिले च्याप्प उठ्दिएर होइन बनाइदिएको नि त। अनि यहाँदेखि सिधै तल्लो लगेर ठुलो गरादेखिको हाम्रो खेत होइन, यस्तो गहिरी गहिरी यहाँ गहिरी गहिरी सिमलीको फेदसम्म डाँडा यस्तो यो अहिले अहिले रोपेको हरियो नफिरेको जति सब हाम्रो यहाँ माथिसम्म कस्तो कुलोसम्म, कुलोबाट माथि पनि छ होइन। उँभो चाहिँ अर्को भोलि रोपाइ हुन्छ हाम्रो। आज चाहिँ आली ठक्क लगाइसकेपछि भोलि रोपाइ हुन्छ। भोलि यहाँको मैजारे हुन्छ। मैजारेमा चाहिँ के गर्छन् थाहा छ? एकदम मिठो मिठो खानेकुराहरू खान्छन् होइन। मासु, विशेष गरी मासु खाइन्छ क्या अब मैजारेमा। मासु चाहिँ खानुपर्छ, तर के को मासु खाने हो? मासु चाहिँ खानुपर्ने हुन्छ मैजारेमा एकदम मासु खान। तपाईँहरूलाई पनि निम्तो दिएको ल, मैजारेमा चाहिँ आउनु है मासु खान चाहिँ आम्मासँगले। अब रोपाइको भिडियो पनि बनाउने छु होइन तपाईँहरूलाई म एकदम इन्टरटेनमेन्टको लागि है गाइस। सर है सिलमा हानिदिने आली। धानको ब्याड छ है गाइस, यहाँ हाम्रो धानको ब्याड। आहा। सर हानिदिने हो। मोबाइल देखा न।
गाइस होइन, अनि आज चाहिँ हामीले आलीसाली पनि लगाइसक्यो। अनि आलीसाली पनि लगाइसकेर होइन, अनि बिउ पनि ठल्का मम्मीले सघायो बिउ काट्न पनि, अनि बिउ काटिसक्यो। अहिले चाहिँ अब बेलुका हुन आँटिसक्यो होइन। अनि एकदम भोक पनि लागेको थियो क्या, आज छिटै सकेर अनि जाने, खाजा नखाने भन्ने कुरा थियो, घरमै गएर खाने कुरा थियो होइन। तर आज हामी बेलुका हुन लागिसक्यो, अनि अहिलेसम्म बस्छौँ, त्यही भएर अब चाहिँ हामी जान्छौँ होइन। त्यही हो, अब अर्को भ्लगमा भेटौँला।